यो छ नि हामीले फु किन भने हामीले गाउँलाई
धेरै कुना, धेरै कुना भएर फु भनेको।
ए, कुनामा भएर फु भनेको होइन?
हजुर।
ए, नमस्ते सम्पूर्ण, नमस्ते फेरि पनि। यो चाहिँ 4150 मिटर हाइटमा रहेको फु गाउँ हो। फु गाउँको यो दोस्रो प्रवेशद्वार हो। म फु गाउँतिर नगई वरबाट नै पानी जमेको खोला तरेर फु भ्यू टावर नजिकै रहेको अर्को उपी गाउँ जाँदैछु। यो बाटो जाँदैछु माथि, नाकले सुनि उकालो चढ्दैछु, उकालो चढ्दैछु। बाटो चाहिँ खराब छ, सानो बाटो, म हिँड्दैछु। देखि घरहरू पनि सबै सरकारी कार्यालयहरू हुन्। नमस्ते, मेरो पछाडि देखेको चाहिँ मनाङमा रहेको नार्पाभुमी गाउँपालिका वडा नम्बर 5 मा रहेको बाँसकटा गुम्बा हो। जुन गुम्बा सुप्रसिद्ध छ, आफ्नो शानको छ। उपी गाउँ रित्तो छ, तर उपी गाउँमा खेतीयोग्य जमिन भने प्रशस्त रहेको छ, जुन अहिले बाँझो छ। पुरै खेतीयोग्य जमिनहरू चाहिँ फु गाउँमा रहेको र पारिपारि पुरानो पुरानो घर पनि देखिएको छ, जहाँ अहिले बस्ती छैन। यो चाहिँ पुरानो बस्ती हो, अहिले चाहिँ बस्ती खाली छ, सबै बसाइसर जानुभएको छ र विशेष खालको बस्तीहरू छ। यो घर सबै भत्किएर भग्नावशेष भइरहेको छ। अहिले हिउँदको महिना भएर होला सायद कोही पनि हुनुहुन्न। र कति गोठहरू चाहिँ बन्द छन् र कति चाहिँ पर्खालहरू ढलिरहेको अवस्थामा छ। यो उपी गाउँ हो। म अब पल्लो गाउँबाट पल्लो गाउँ जाँदैछु, जुन लाग्छ मलाई पहिलो गाउँ जस्तै दोस्रो गाउँ पनि सुन्दर तर भग्नावशेष रूपमा छ जस्तो लाग्छ मलाई। त्यहाँ गएर हेर्नेछु। भग्नावशेष भेटिएको छ, के लेखेको छ त्यो थाहा भएन, तर पनि अझै पनि जिउँदैछ यी अक्षरहरू, यी भग्नावशेष भएका घरहरू। यो चाहिँ घोङ्रिङ गाउँ हो, घोङ्रिङ भन्छ यो गाउँलाई। मेरो साथमा चाहिँ थाहा छैन, यताउति घुम्न जाँदा जहिले पनि कुकुरले साथ दिएको हुन्छ। रातो यो चाहिँ सुन्दर तर अहिले भग्नावशेष रहेको घर, जुन पहिला पहिला बस्ती बस्ती गर्थ्यो, तर अहिले चाहिँ गोठको रूपमा परिणत भएको छ र यो भत्किएर पनि गइसकेको छ। यी घरहरू अति सुन्दर ठाउँमा छन्।
बाँझो रहेको यो जमिनलाई अब भने नार्पाभुमी गाउँपालिकाले आफ्नो आय स्रोतको लागि जिम्मु खेती गर्ने लक्ष्य लिएको छ। बाँझो देखिएको यो खेतीयोग्य जमिनहरूमा जिम्मु उत्पादन बढाउन सकियो भने देशैभरि नसके तापनि गण्डकी प्रदेशका मुख्य मुख्य सहरहरूमा बिक्री गर्न सकिन्छ। स्थानीय भाषा अनुसार फु भन्नाले टाढा कुनामा लुकेको भन्ने बुझिन्छ। भ्यू टावर र भ्यू टावरबाट देखिएको सुन्दर फु गाउँ। फु गाउँ हो, 4150को हाइटमा रहेको फु गाउँ। म दोस्रो पटक आज आइपुगेको छु फु गाउँमा। पारी तसलक गुम्बा। सम्पूर्ण नमस्ते फेरि पनि। यो चाहिँ 4150 मिटर हाइटमा रहेको फु गाउँ हो, जुन गाउँ नार्पाभुमी गाउँपालिकाको वडा नम्बर 4 र 5 मा पर्दछ। र यो the lost भूमि भनेर पनि चिनिन्छ। यो गाउँ निकै पुरानो गाउँ हो, एकदम पुरानो गाउँ हो। भ्यू टावरको वरपर जमिन भिरालो र डरलाग्दो भएकोले सचेत हुनुपर्दछ। यो चाहिँ फु गाउँको डम्पिङ साइट हो, डम्पिङ साइट। टाढा कुनामा हराएर कसैले नदेखेको सुन्दर फु गाउँ हो यो। नार्पाभुमी गाउँपालिका वडा नम्बर 5 मा रहेको यो चाहिँ फु गाउँ हो। यो मनाङमा पर्दछ। तपाईँले फुर्सद छ भने घुम्न आउनुहोला। स्पेसल ठाउँ छ, विशेष ठाउँ छ, विशेष ठाउँ छ, विशेष। को जाडो छल्नलाई अस्थायी बसाइँ सराई गरेकोले गाउँको घरहरू भने सबै बन्द थियो। बसाइँ सरेको बेला उहाँहरूले चाहिँ पूजाआजा गरेर घर छोड्ने चलन गरिन्छ, चलन छ। उहाँहरूको एउटा आस्था, भरोसा, विश्वास हो। अनि उहाँले ताला मारेर खदा ओढाएर र धुप्पी लाएर राख्नु भएको छ उहाँहरू घरलाई। आमा, यो छ नि हाम्रो फु किन भने हाम्रो गाउँलाई फु भने खास ओडा भने हो र?
धेरै कुना भएर फु भनेको।
ए, कुनामा भएर फु भनेको होइन?
हजुर।
ए भनेपछि अब हामी कहिले आउँछौँ हाम्रो अरू मान्छेहरू? अब सिजन सुरु भयो,
अब सिजन सुरु भयो, आउँछ होला नि।
ए, सिजन सुरु भएछ त आउनुभयो।
अब सिजन सुरु भयो, अब 15-20 दिनमा त सबैजना आउँछ।
हजुर। ए, त्यसपछि रमाइलो हुन्छ यहाँ, सबैजना आउनुहुन्छ।
हजुर, धेरै जसो त आइसक्यो, अब चुनावको लागि आइसक्यो।
ए अँ, हजुर।
कुनै कुनै नआउनेहरू पनि अब 15-16 दिन
भोलिसम्म आउनुहुन्छ?
होइन, आउनेहरू त आज आइपुग्यो होला कि भोलिसम्ममा कुनै कुनै नआउनेहरू आउनु पनि सक्छ।
ए हजुर।
नआउनेहरू पनि 15-16 दिनमा चाहिँ आउँछ।
हाम्रो आमाले हामीलाई दुध चिया दिनुभएको छ, घिउ चिया दिनुभएको छ। यहाँको स्पेसल घिउ चिया, स्पेसल चिया हो। आमालाई धेरै धेरै। यसलाई फुरु, यो कुन भाषामा रे आमा?
हामीले फुरु
यो टिबेटन फुरु भनेको कचौरा,
टिबेटन भाषा होला नि, कप कपमा चाहिँ टिबेटन भाषाबाट चाहिँ फुरु भन्छ।
कप, फुरु नि फुरु। ए आगो तापेर मिठो चिया खायो आमासँग बसेर। म तसलुका गुम्बा जाँदैछु। यो 1300 वर्ष पुरानो गुम्बा हो। तसलुका गुम्बाको प्रवेशद्वार हो यो।
108औं गुम्बामध्ये यो हो मनाङ जिल्लाको नार्पाभुमी गाउँपालिका वडा 5 मा रहेको तसिलाका गुम्बा। र यहाँ आइसकेपछि बुद्धले भनेअनुसार र बुद्धको चित्त अनुसार चाहिँ आफूले चाहेको पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। यो हो तसिलाका गुम्बा। यस तसिलाका गुम्बाबाट 4900 मिटर उचाइमा रहेको हिल्दुङ बेस क्याम्प पुग्न सकिन्छ, जुन हिल्दुङ हिमाल आफैमा 7100 मिटर उचाइमा रहेको छ। यो तलको चाहिँ तसिलाका गुम्बा हो, जुन विश्वभरि रहेको 108 मध्ये 108औँमा नम्बरमा पनि आउने विश्व तसिलाका गुम्बा हो। र पारी फु गाउँ, जुन अहिलेसम्म सबैभन्दा ठुलो आउने गाउँ भनेर चिनिन्छ। र यो नार्पाभुमी गाउँपालिका वडा नम्बर 5 मा पर्दछ। यो गुम्बामा लामाद्वारा हातले लेखिएको हस्तलिखित किताब पनि छ।
इतिहासमा अटल छन् रगतले लेखेको कथा हरेक चोटि भन्छन्।
यो देखिएको गाउँ चाहिँ वाखल गाउँ हो र यो गाउँ पनि रित्तो छ। गुम्बा बन्द भएकोले बाहिरबाट दर्शन गरियो। यो तसिलाका गुम्बा बौद्ध धर्मावलम्बीको मात्र नभएर सबैको आस्थाको गुम्बा हो। जाडो छल्न अस्थायी बसाइँ सर्नु भएकोले लामा गुरुहरू नहुँदा गुम्बा भन्ने बन्द थियो। सङ्घले 4 नौ वडाका वडाध्यक्ष लगायत स्थानीयसँग भेट भएर गुम्बा र रूढी अर्थात् ऐतिहासिक चिहानको बारेमा बुझ्न पाइयो।
गुम्बाको चाहिँ इतिहास बुझ्ने मान्छेले चाहिँ एकदम महत्त्व छ। अब नबुझ्ने मान्छेले त के न के खासै केही छैन नि त।
हजुर,
यहाँ चाहिँ टिबेटबाट चाहिँ हाम्रो लामाहरू चाहिँ
म चाहिँ हजुर त्यो
लेखेको प्रत्यक्ष हातले लेखेको वृत्तहरू छ। 108 वृत्त पनि छ।
म पछि आउँदा यहाँ आउनु सकिनँ, दोस्रो दिन त म दसैँ जान्छु होइन, बिहान हिँडेको।
हो नि, हो, ठिक छ। अनि
योभन्दा
यहाँ पनि जानु, अनि उति माथि मान्छे भेट्यो भने काट्ने मौका हो नि।
म त्यही त म एकचोटि आएको म त्यो थाहा नभएर।
अब घरिघरि आउनु सक्दैन होइन।
हजुर, ए
अनि टिपेर चाहिँ उ त्यो पछाडि नै हो, त्यो हिमालको पछाडि, त्यो चाहिँ चक्कु हिमाल,
कुन हिमाल छ त्यो चाहिँ? चक्कै हिमाल। हिलुङ चाहिँ यता पऱ्यो क्या हुन्छ?
हिमलुङ यतापट्टि।
हिलुङ कति 7100 कति हो?
हिमलुङ चाहिँ कति हो?
7115-20 कति छ।
हो, त्यस्तो छ। अनि नमजुङ हिमाल त्यही हो,
लमजुङ हिमाल, नमजुङ उताको पारी लमजुङ,
ए नमजुङ होइन, उता चाहिँ कङ्गुरु, यो चाहिँ नमजुङ चाहिँ हो, लमजुङ होइन, नमजुङ, नामजुङ, ल र नमा फरक पऱ्यो।
ए कङ्ग्रेस नमजुङ नमजुङ, ए नामजुङ हिमाल। हजुर,
यो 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 भित्ताको नामै नमजुङ हो भन्छ, त्यसको नाम नमजुङ, नमजुङ हिमाल। हाम्रो जिम्बुको
हिजो गएँ नि म त्यहाँ,
अहिले हामीले जिम्बु अब रोप्नु लाग्यो त्यहाँ खास
हिजो गएँ त्यहाँ, त्यो फाँट भयो जिमुला अन्त देशहरू पुग्ला नि छैन।
जिम्बु खर्क त यो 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 भित्ता पऱ्यो जिम्बै जिम्बु पुरै।
हजुर
अब हाम्रो यार्सा गुम्बा टिप्ने ठाउँहरू पनि त्यही यही भित्ताहरू यता हिउँ छ नि, त्योहरू यार्सा गुम्बा आउने ठाउँ हो।
हजुर हजुर
यार्सा गुम्बा टिप्नु सजिलो छैन नि।
हजुर, गाह्रो छ। हामी पहिला पहिला लामाहरूले मृत्युवरणपछि के गर्ने भन्ने कुराहरू उहाँहरूको निर्देशनअनुसार गर्ने, जुन मान्छे जसलाई काटेर जुन लामाज्यूले जे निर्देशन दिनुहुन्थ्यो उनीहरूको त्यो अनुसार चाहिँ हामीले गर्ने जुन क्रियाहरू छ, क्रमहरू छ, त्यो गर्ने ठाउँमा जाँदैछौँ।
अब यो टाढा टाढा।
रूढी अर्थात् चिहानमा जाँदैछु म चाहिँ चिहानमा। सबैमा फेरि स्वागत छ। चिहान गरी हो। पहिला पहिला चाहिँ गुरुहरूले मरेपछि के गर्ने भन्ने कुराहरू आदि निर्देशन दिनुहुन्थ्यो। कसैलाई जलाउने, कसैलाई गाड्ने र कसैलाई चाहिँ काटेर गिद्धलाई दिने भन्ने छ। जुन गिद्धलाई दिने भन्ने कुरा चाहिँ एकदमै राम्रो भन्ने मानिने कुराहरू चाहिँ बुझिन आएको थियो, बुझिन आएको छ यो चाहिँ।
गुरुहरूले
हजुर
जुन लामाको किताबमा हेर्छ, अब आगोमा जलाउनु पर्ने रहेछ कि अथवा गाड्नु पर्ने रहेछ कि अथवा गिद्धले चलाउनु पर्ने रहेछ।
हजुर,
अब त्यो पुस्ता अनुसार अब गिद्धमा चलाउनु पर्ने हो कि अब यहाँ आएर
मरेको शरीरलाई यहाँ ल्याएर काटेर गिद्धलाई खुवाउनु पर्ने।
गिद्धलाई चाहिँ खुवाउने
ए, यो चाहिँ पहिलेदेखि जति चाहिँ सुरु भएको थियो त्यतिखेरदेखिको यो अचानक यहीँ छ, मान्छे काट्ने अचार
हो। हजुर, यो पनि अब पछि आएको आफै कसैले।
आफै उम्रेको नत्र त यति माथि नउडिने होइन नि रुख त।
हजुर
मान्छे बितेको चाहिँ यो आजनामा चाहिँ काटेर चराउने, मान्छे मार्ने चाहिँ होइन।
मैले बुझेँ, मरेको लासलाई ल्याएपछि
फेरि यो गलत शब्दमा देख्नु होला।
हजुर
जुन सास गएको शरीर ल्याइसकेपछि यहाँ ल्याएर लामाको निर्देशन अनुसार किताबको जुन
हजुर,
पत्र
सूत्र हुन्छ,
सूत्र अनुसार
अनुसार चाहिँ कुनै यहाँ चाहिँ तिनवटा छ, एउटा आगो बाल्ने, एउटा चाहिँ शरीर पानीमा
हजुर
पानीमा।
गाड्ने र पानीमा त्यो दुईवटा निस्किन्छ।
गाड्नु, हजुर
अनि एउटा चाहिँ यो चाहिँ सबभन्दा राम्रो, यो आफै बितेर गयो भने शरीर त अरूले सुँघ्यो नि।
सबभन्दा राम्रो अरूले खायो, अरूले सुम्पियो मतलब।
हजुर,
अनि यो चाहिँ हरेक मान्छेको पाउँदैन, यो भाग्य कमी मान्छेको भाग्यमा पाउँछ कि।
हजुर,
हामी पनि खुसी मान्छे यस्तो पायो भने हाम्रो शरीर पनि बितेपछि यसरी आगो बाल्यो भने उहाँको धुवाँ, उहाँ आफू बितेको ढिपहरू के केमा धेरै वातावरणमा धेरै असर पार्छ।
ए
अनि गाडिदियो भने किरा पर्छ, पानीमा गयो भने पानीबाट बाहिर निस्क्यो भने मान्छेले तर्सिने डराउने हुन्छ नि। कुनै ठाउँमा त भाटोतिर निस्किन्छ, कुनै ठाउँमा त अब मान्छे ओहोरदोहोर हिँड्दाखेरि धेरै गाह्रो हुन्छ। तर यो चाहिँ अब त्यस्तो हुँदैन, सबभन्दा राम्रो, कसैलाई डर
एकदम राम्रो, सबभन्दा राम्रो यही।
अनि यो चलन चाहिँ अब जब हाम्रो जो गुरु उहाँ चाहिँ काठमाडौँ पाल्नुभयो, अहिले
नलाग्ने।
हजुर, ए हजुर,
बितिसक्यो, बितेर पनि अहिले युएसएमा उहाँको अवतारी दिइसक्यो, उहाँ अवतारी दिइसक्यो।
अवतार लिएछ
तर उहाँ तल गइसकेपछि यो चलन अहिलेसम्म अब छैन।
अहिले चाहिँ छैन। त्यो अहिले त्यो गुरुको नाम, अवतार लिनु भएको गुरुको नाम चाहिँ के हो?
छेन अवतारीको छेन पन्छोक।
कुन्चो तेन्जिन
पञ्चोक थेन्जिङ।
हजुर,
ए फेरि पुनः जन्म लिनु भएको छ,
कुबेरदेखि आउनुभएको?
पुनर्जन्म लिएको।
पुनर्जन्म लिएर अहिले युएसएमा हुनुहुन्छ।
युएसमा हुनुहुन्छ।
हजुर
ए हजुर, हस् हस्, धन्यवाद।
हस्।
यो चाहिँ अचानो हो जुन मान्छेलाई चाहिँ मरिसकेपछि चाहिँ गिद्धले दिने गुरुको जुन निर्देशन हुन्छ, किताबमा लेखेको जे हुन्छ त्यो चाहिँ मान्छेलाई चाहिँ काटेर दिने यो अचानो हो।
लामा पूजा चाहिँ गर्दो रहेछ, चढाउने चाहिँ यता
ए
चढाउने र पूजासँगै हुँदैन कि। अब यो चाहिँ यहाँ चाहिँ अब शरीर चढाउने पूजा चाहिँ
हजुर, पूजा चाहिँ त्यहाँ। ए हुन्छ, म हेर्छु अहिले।
यो चलेको रहेछ नि त,
ए मान्छे बितेर फालेको लुगा यो चाहिँ।
यो सबै मैले बितेको लुगा हो कि।
ए हजुर, यो चाहिँ मान्छे लुगा।
अब यो अब म यो जिन्ससम्म पनि यतिसम्म पनि चलेको रहेछ नि त।
हजुर,
अनि 2000 पनि लेख्नुपर्ने है, छैन।
सबलाई ल्याएपछि गुरुले पूजा गर्ने ठाउँ चाहिँ यो हो। र पूजा गरिसकेपछि चाहिँ सबलाई काटेर गिद्धले दिने ठाउँ चाहिँ अघि हामीले हेऱ्यो। यो चाहिँ पूजा गर्ने ठाउँ हो। यो चाहिँ माटोमा बनेको गुरुको मूर्ति हो। यसरी डाँडा काँडा घुम्नुको पनि छुट्टै मजा छ। त्यो पल्लो चाहिँ कङ्गार हिमाल हो, यो वल्लो चाहिँ नामजुङ हिमाल हो, यो चाहिँ हिल्लुङ हिमाल हो। 7000 भन्दा माथि रहेको उचाइमा रहेको हिमाल हो चाहिँ हिल्लुङ हिमाल हो। यो चाहिँ चक्कु हिमाल हो। यो हिमाल पारी चाहिँ चाइना पर्दछ। अघि हामी चाहिँ गुरुले दिएको निर्देशनअनुसार कुन मान्छेलाई र कुन मरेको मान्छेलाई कसरी सबलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अघि हामीले गिद्धलाई काटेर खुवाउने ठाउँमा गयो, जुन चियान घारीको पनि। यो चाहिँ नजिक यो चाहिँ गुरुको निर्देशनअनुसार मान्छेलाई यो पोल्ने ठाउँ हो। यहाँ राखेर चाहिँ जुन सबले पोल्ने गरिन्छ।
गुम्बाको आँगनबाट देखिएका मनोरम दृश्यहरू।
घरमा मान्छे पहिला त यतिकै राखिदिने हो नि ढोकोमा। देख्यो त्यो हेऱ्यो हेऱ्यो नि।
गायब गरे।
हजुर,
अनि 108वटा गुम्बा बनाएको अन्तिम चाहिँ यो
त्यसपछि चाहिँ अन्तिम गुम्बा चाहिँ टासी
टासी लाखाङ गुम्बाको नाम चाहिँ
टासी भनेको अन्तिमको
टसी लाखाङ गुम्बा
टासी लाखाङ गुम्बा।
जुन हुन्छ नि।
यो चाहिँ एकदमै मनाङ्गेहरू प्रायः जस्तो।
यहाँ आउनै पर्यो। यो थप अर्को चियानगारी हो। यो ठुलो देखेको चाहिँ गुम्बा हो, जहाँ पूजाआजा गरिसकेपछि मात्र अरू सबहरू जलाउने गरिन्छ। यो जुन सानो सानो उठेको प्रकारहरू देखेको छ, यहाँ चाहिँ सब जलाउने हो। म चाहिँ अहिले फेरि अर्को चियानगारीमा छु। पहिला चाहिँ सबलाई ल्याइसकेपछि यो गुम्बाभित्र राखेर पूजा गरिन्छ र पूजा गरे पश्चात चाहिँ लामाले गुरुले के भन्नुहुन्छ, उहाँलाई सबलाई जलाउने, पोल्ने वा गाड्ने के भन्नुहुन्छ त्यो अनुसार चाहिँ कार्यक्रिया गर्ने गरिन्छ, कर्महरू गर्ने हुन्छ। र यो चाहिँ सब जलाउने ठाउँ हो। म चाहिँ चियानघारीमै छु। यो चियानघारी हो। यी देख्ने जति पनि छन् यो थुङ्गा देखाउँ, यो थुङ्गा चाहिँ यहाँ चाहिँ सब जलाउने हो। र सँगै यो यहाँ पनि छ अर्को, यता अर्को यो पनि सब जलाउने ठाउँ हो, अहिले भत्किएको छ। र जति पनि यस्तो देखिएको छन् कति कति ठाउँमा चाहिँ सबलाई गाडीको अवस्थामा राखिएको भन्ने बुझिन आएको छ। लेख रचनाहरू छ, यो जुन बुझिने अवस्थामा छैन लामो भाषामा। र पछाडि देखिएको यो बाटो चाहिँ लुम्बेस क्याम्प जाने बाटो हो। र माथिको चाहिँ हाम्रो यो हाइड्रो हो, यो फु गाउँको लागि हाइड्रो हो। यो चाहिँ ढोका हो, छालाबाट बनाएको ढोका हो यो गोठमा। वाखल गाउँबाट देखिएको चक्कु हिमाल त्यो पारेको